प्रिय श्रोतृवृन्द, सुस्वागतम, नमस्कार छ तपाईहरुलाई मेरो युट्युब च्यानल कृष्ण न्यौपानेमा। र मेरो युट्युब च्यानलमा तपाईहरु यदि नयाँ हुनुहुन्छ भने अवश्यमेव सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोस्, के कस्तो लाग्यो यो भिडियो कमेन्ट गर्नुहोस्। मैले अत्यन्तै यो जानकारीमूलक भिडियो तपाईहरु समक्ष लिएर आएको छु फेरि पनि आज पनि। र आज पनि मैले तपाईहरु समक्ष यो सन्तान योगको निमित्त विशेष गरेर विभिन्न शास्त्रहरूले हरिवंश कथां श्रुत्वा शतचण्डी विधानत, शतचण्डीको विधि विधानद्वारा शतचण्डीको पाठ आदि गर्दै हरिवंशको पाठ श्रवण गर्नु, पितृहरूलाई श्रवण गराउनु, या त भागवतको जुन चाहिँ पाठ श्रवण गराउनु, देवी भागवत भए भगवान शिवको आराधना गर्नु, भगवान शिवको रुद्राभिषेक गर्नु, लघुरुद्री, महालघु, अति लघु आदि गरेका, महालघु आदि गरेका जुन यज्ञहरू गराउनु भनेको छ कलिकालमा। व्यक्तिगत हिसाबले हेर्दाखेरि शरीर स्वस्थ छ, दुवैजनामा शरीर स्वस्थ छ, फेरि पनि विभिन्न कारणले गर्दा सन्तति भएको छैन भने हुनसक्छ पितृदोष हुनसक्छ, ग्रहको दोष हुनसक्छ, विलम्ब भइराखेको छ, विवाह गरेको 8-10 वर्ष भइसक्दा पनि यदि सन्तति भएका छैनन् भने र यो छोटो विधिद्वारा, छोटो नियमद्वारा हामीले यस्ता प्रकारका यज्ञहरू गर्ने गराउने गरेका छौँ र धेरै ठाउँमा सफलीभूत पनि बनेका छन्। तसर्थ तपाईँहरू समक्ष मैले यो भिडियो लिएर उपस्थित भएको छु। विशेष गरेर के त भनेर भन्दा हरिवंशको पाठ श्रवण गर्दै गर्दा, भगवती आमाको पनि आराधना गर्दै गर्दा छठिका देवीको विशेष आराधना गर्नुपर्दछ, षष्ठिका देवीको पनि आराधना गर्नुपर्दछ, अनि सन्तान गोपाल स्तोत्र नाम गरेको जो स्तोत्र यसको पनि पाठ गर्नुपर्दछ। देवकी सुत गोविन्द वासुदेव जगतपते देहिमे तनयम कृष्ण त्वामहं शरणं गतः, यसको पाठ हुन्छ विधिवत रूपले। विशेष गरेर पति पत्नी दुवैजना भएर यो पाठ गर्नु अति उत्तम हुन्छ। र यसमा एउटा तपाईहरुले जान्नै पर्ने, सुन्नै पर्ने जुन विधि विधान के छ त भनेर भन्दा सकेसम्म यो यज्ञ सम्पन्न भएको दिन या त जो चाहिँ पत्नी हुनुहुन्छ, धर्मपत्नी हुनुहुन्छ, उहाँहरूको मासिक धर्मबाट 14 दिन भएको होस्, 14 दिन भएको होस्। शास्त्रमा कथा बताएको छ युग्म रात्रि र अयुग्म रात्रि। युग्म भनेको जोडी, अयुग्म भनेको बिजोडी। त्यसले गर्दा बिजोडी रात्रिबाट जुन चाहिँ गर्भाधान संस्कार आदि हुँदाखेरि छोरीको जन्म हुने र युग्म भनेको जोडी रात्रिमा गर्भाधान संस्कार हुँदाखेरि छोराको जन्म हुने भनेर पुत्र या पुत्री जे आफूलाई जो इच्छा छ सो अनुसारले फलीभूत हुने भएको कारणले गर्दाखेरि विशेष गरेर पहिलो भनेको जुन चाहिँ धर्मपत्नी पर सर्नुहुन्छ, जसलाई हामी सामान्य भाषामा रजस्वला आदि पनि भन्छौँ, रजस्वला भएको ठिक सातौँ रात्रि, यसै गरेर नवौँ रात्रि, 11औँ रात्रि र 13औँ रात्रिद्वारा अनि 15औँ रात्रिद्वारा छोरीको जन्म हुने र आठौँ रात्रि, दसौँ रात्रि, 12औँ र 14औँ रात्रिबाट र अन्तिमसम्म भनेको 16औँसम्म पनि जान सकिन्छ। त यसरी चाहिँ छोराको जन्म हुने भनेर बताएको छ। विशेष गरेर गर्भाधानको समयमा शुभ विचारहरू, शुभ भावनाहरू र यो मन्त्र देवकी सुत गोविन्द वासुदेव जगतपते देहिमे तनयम कृष्ण त्वामहं शरणं गत, यो मन्त्र विशेष गरेर दुवैजनाले जप गर्दै र भगवानलाई स्मरण गर्दै, भगवान विष्णुलाई स्मरण गर्दै, भगवान कृष्णलाई स्मरण गर्दै, देवकी नन्दनलाई स्मरण गर्दै गर्भाधान आदिको कर्म गरिन्छ भने पनि अवश्यमेव त्यस घरमा सुन्दर सन्ततिको जन्म हुन्छ भनेर बताएको छ। र जीवनमा यी तीनवटा आशीर्वाद अनिवार्य छन्। पहिलो भनेको पितृको आशीर्वाद, दोस्रो भनेको भगवानको कृपा र तेस्रो भनेको हामी आफैले आफ्नो जीवनमा गरेका केही सत्कर्मको पुण्य फल उदय जबसम्म हुँदैन तबसम्म चाहेर पनि कतिपय कुराहरू हामीले हासिल गर्न सकिरहेका हुँदैनौँ। त्यस कारणले गर्दा हामी विशेष अवस्थामा दुखी हुनुपर्ने अवस्था पनि सिर्जना हुन्छ। तर धैर्यवान व्यक्तिको लागि धैर्य नै सबैभन्दा ठुलो शक्ति हो। त्यस कारणले गर्दाखेरि धैर्य धारण गर्नुपर्दछ। यस्ता दिनहरू जो चाहिँ पत्नीहरू, नारीहरू रजस्वला भइसके पछाडि सातौँ, नवौँ, 11औँ, 13औँ, 15औँ त्यो दिन प्राप्त गर्नु अथवा दसौँ, यसै गरेर 14औँ या 16औँ जुन चाहिँ दिनलाई प्राप्त गर्नु भनेको यो भाग्यवानलाई मात्रै प्राप्त हुन्छ। त्यसले गर्दाखेरि पितृ आशीर्वाद बिना कसैको पनि घरमा सुन्दर सन्ततिको जन्म हुँदैन। यदि केही कथम जन्म भयो भने पनि सद्बुद्धि हुँदैन, विवेक हुन्छ, विवेक हुँदैन। र जसको घरमा जहिले पनि झैँ झगडा आदि भइरहन्छ भने विचार गर्नु त्यहाँ पितृ दोष रहेको हुन्छ। पितृहरू रिसाएका छन्, पितृहरू क्रोधित भएका छन् र त्यस परिवारलाई पितृको आशीर्वाद प्राप्त भइरहेको छैन। यस हिसाबले पितृष्टि यज्ञ, पुत्रेष्ठी यज्ञ, पितृष्टि यज्ञ। विशेष गरेर नान्दी मुखादि श्राद्ध आदि गरेरै, मातृका द्वार पूजा आदि गरेरै यो कर्मलाई प्रारम्भ गर्नुपर्दछ। र हरिवंश कथां श्रुत्वा शतचण्डी विधान त सामान्यभन्दा सामान्य खर्चमा हामीले यस्ता कर्महरू गरिरहेका छौँ सर्वत्र। र अहिलेसम्म लगभग 20 ठाउँमा हामीले यदि गरायौँ भने 18 ठाउँमा चाहिँ सफल बनेको छ। एकाध कहिलेकाहीँ तलमाथि हुनसक्छ, किन भन्दा कर्म गर्नु हाम्रो अधिकार हो। फल प्राप्त गर्ने बेलामा पितृको पनि आशीर्वाद हामीलाई चाहिन्छ, परमात्माको पनि आशीर्वाद हामीलाई चाहिन्छ र हाम्रो कर्म पनि शुभ हुनुपर्दछ। त्यसले गर्दाखेरि आमाको घर भनेको त बालकको निमित्त, सन्ततिको निमित्त एउटा अमृतको घडाको समान हो, अमृतको कुण्डको समान हो, जहाँ चाहिँ सद्बीज रोपण भइसके पछाडि सद्बुद्धि विवेक भएका सन्तति आदिको जन्म हुन्छ। त्यस कारणले गर्दा शास्त्रमा बताएका यी कुराहरूलाई विशेष गरेर ध्यान दिँदै अब समग्र रूपले, किन भन्दा वेद पनि विज्ञान हो, हाम्रो शास्त्रहरू पनि विज्ञान हुन् र यी कुराहरूलाई विशेष ध्यान दिनुपर्दछ। र त्यस्तो अवस्था यदि तपाईँहरूमा कसैमा रहेको छ भने अवश्यमेव मेरो युट्युब अथवा मेरो चाहिँ वाट्सएप नम्बरमा पनि, फेसबुक पेजमा कृष्ण न्यौपाने नाम गरेको फेसबुक मेरो पेज रहेको छ, त्यसलाई पनि तपाईँहरूले फलो गर्न सक्नुहुनेछ र जानकारी लिन सक्नुहुन्छ भन्ने जानकारी गराउँदै यो जानकारी तपाईँहरूलाई के कस्तो लाग्यो? तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्यमेव लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र यो राम्रो कुरा छ, एकले अर्कालाई सेयर गरिदिनु होला र सब्सक्राइब गर्न भने पनि नबिर्सिनुहोला भन्दै सबैको जय होस्, सबैको कल्याण होस्, पितृहरूको सबैलाई आशीर्वाद रहोस्, सबैको घरमा सुन्दर सन्ततिको जन्म होस् भन्दै तपाईँहरू समक्ष म बिदा चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण।